हेलो सबैजनालाई नमस्ते, गुड आफ्टरनुन साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म चाहिँ भ्लग सुरु गर्दैछु आज है। एक दिन ग्याप भयो मेरो भ्लग, अनि आज पनि के गर्ने गर्ने भन्दै अन्कनिँदै साथीहरू अहिले चाहिँ सुरु चाहिँ गर्दैछु हो। अहिले चाहिँ म चाहिँ नानी लिन जाँदैछु अनि यहाँ परबाट आउँदैछु। म चाहिँ हिजो भिडियो किन अपलोड गरिनँ भन्दा चाहिँ साथीहरू, मेरो परिवारमा अब परिवार आफ्नोमा आफन्तमा दुःखै भएको छ साथीहरू, त्यो भएर चाहिँ अब भ्लगहरू बनाउनु म पाएको छुइनँ। अब के बनाउनु भ्लग पनि होइन, परिवारमा त्यस्तो दुःख भइरहेछ, त्यो भएर चाहिँ साथीहरू मैले भ्लग नगरेको। अनि फेरि धेरै ग्याप हुन्छ होला भनेर साथीहरू अहिले चाहिँ नानी लिन जाँदै त्यसै ट्राई अब भ्लग बनाउनु सुरु गर्दैछु। हजुरहरूले हेरेर सपोर्ट दिनु होला। म चाहिँ अहिले चाहिँ नानी लिएर गएको ओरेको चाहिँ भ्लग बनाउनु पऱ्यो हल्का 6-7 मिनटको भनेर चाहिँ साथीहरू म चाहिँ घर फर्किँदैछु। यहाँ पर हाम्रो बुबुको घर छ, यहाँ मरौ भएको हो। अनि चाहिँ हाम्रो घर चाहिँ यहाँ तल हो। मेरो नानी मात्रै होला नि आइसिडिएसमा, म त यहाँ काम सघाउँदा सब्जी काटिराखेर आएको कि सबै फर्किसकेछ। अनि म चाहिँ नानी लिन जाँदैछु, मेरो हजुरहरू हेरेर सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ म नानी लिएर हजुरसँग भेट्छु है त है। यस्तो छ, लड्छ है। ए यसरी रोडमा आएपछि कुद्छ मेरो छोरा त, डुङ्गी हुन्छ बेबी। अहिले चाहिँ नानीलाई स्कुलबाट घर लाँदैछु साथीहरू। रोडमा हिँडेपछि हात पक्रिनु मान्दैन। आमा छोरा गएको, अब नानी लिएर पर जानु पनि नानीले केही गर्नै दिँदैन, कोहीसँग मान्दैन, उसकै पापासँग मान्दैन पो त, मान्छे बेसी देख्यो भने त। अन्त यस्तो छ, अब घर गएको आमा छोरा चाहिँ साथीहरू। यताको मौसम यस्तो छ। बेबी आउनुहोस् है, गाडी आए, ब्याग ल्याएको बोक्नु भनेर ब्यागमा नमान्ने अरे। यसरी कुद्नु पाउँछ नि त रोडमा चाहिँ साथीहरू। यता चाहिँ घरि घाम लाग्छ, घरि पानी पर्छ। है साथीहरू, आजको भिडियो चाहिँ दुःख सुख यस्तै हो होइन। परिवारमा अब दुःख लागिरहेछ, हजुरहरूले बुझ्नुहुन्छ होइन। यस्तै भिडियोलाई पनि फुल वाच गरेर सपोर्ट गरिदिनुहोस् होला साथीहरू है। म पनि हजुरहरूको फुल वाच गर्दैछु है भिडियोहरू। र लड्छ है बेबी, नानु मामाको हात पक्रिनुहोस् न। रोडमा हिँडेपछि त बिन्दास उसलाई। अहिले पानी छिटाउँदै थियो, अहिले घाम लाग्दैछ फेरि। लड्छ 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 लड्छ। घरमा गएर भेडाहरूलाई घाँस लाउनु पर्छ, हम्बालाई घाँस दिनुपर्छ है बेबी। रोटै रोट रोटै रोट। अँ लड्छ त, उइ डुङ हुन्छ है, कुद्नु हुँदैन नि त हौ। डुङ हुन्छ है बेबी, डुङ खुसी कुद्नु पायो भने। हिजो पानी परेर रोडको धुलोहरू मारेको छ त, त्यही भएर रोडै रोड लिएर आएको नि त नानीलाई। यहाँ तलसम्म पेला भएको छ, त्यहाँदेखि उता हाम्रोपट्टि पेलै नै भएको छैन। र अब चाहिँ हजुरसँग घरमा गएर भेट्छु है त। गाडी आयो बाबु, यहाँ आउनु त, हात दिनु त। स्कुलबाट आएर पनि भित्र बस्ने दस्तुर छैन साथीहरू, यसरी बाहिर बाहिर हिँड्नुपर्छ। यता ऊ फुपा पिङ खेल्दैछ, फुपा चुइँ चुइँ। ऊ फुपालाई बाई गरिदिनु नि। फुपा हेर्नु त, ऊ बेबी खेल्दैन, फुपा खेल्छ। ऊ फुपा ल ल हेरे ऊ हो, फुपाले पिङ खेल्दै। फुपा भन्नु नि बेबी, बेबी खेल्नु मान्दैन, खेल्दैन, त्यो त हुँदैन है फुपाको पै। घर पस्नु मान्दैन, एक सर यता सबै डुलाइसक्यो। ए ल ल, ती होस् ती होस्, त्यो मामाको हो। मै लु भयो भयो दिनुहोस्, खोइ छिची छ नि अन्त। ए त्यो हुँदैन तिम्रो, मामाको दिनुहोस् त, मामाको। ल बेबी, अँ thank you, मै लगाइदिएको रे, thank you. कहाँ जानु लु? यो देखेर माग्दैछ। त्यो छुनु हुँदैन आया है ल। फुपाले पाइको गर्छ है, फुपाको काटी काटी गर्ने हो।
यसरी हिँडेको हिँडेकै। फुपाको सामान राख्ने ठाउँ हो, फुपाको स्टोर, फुपाको स्टोर हो। हाम्रो पापा गोठ बनाएर आएको रे। सिरिरी हावा चलिरहेछ। अनि म चाहिँ अहिले चाहिँ साथीहरू बेलुकाको समय भइसकेको छ हो। म चाहिँ ढाकी बोकेर यहाँ साग टिप्नु गएको साथीहरू, सागको सब्जी खाने भनेर चाहिँ अब अहिले टिपेर बिहान खान्छु कि अहिले खान्छु त। हजुर, यो यहाँको टिप्नु पऱ्यो भने आमा पनि माथि टिप्नु हुँदै रहेछ।
छोराले खाँदैन नि यस्तो त।
खान्छ कि तल नानाको गाईलाई खोलिदिनुहुन्छ कि? म चाहिँ यहाँ साग टिप्नु पऱ्यो अनि भिडियो पनि बनाउनु पऱ्यो भनेर साथीहरू, बनाउँदा बनाउँदा अलिक लामै बनाउनु पऱ्यो भनेर चाहिँ भिडियो अब यस्तै भिडियो बनाउने साथीहरू।
आज उच्याल्नु भएन, माटो सुन्नु नहुने, तर अब के गर्नु? के पो जिब्रोमा घाउ आएर मरिगयो हौ।
छर्नु त बाक्लै बिउ हालेको, पातलो पलाएको थियो।
को रोपायो फापर साग
तर अस्ति धर्मेको बुढीले दिएको थियो।
ए यी साग त मैले टिपिहालेँ नि। अब भरे किनेर आउँछ। त्यो आमा छोरी के भएको भन्नु?
ओह्रालो गएको छैन।
तब त घर पनि तम्बिनु पर्छ नि, माथि नै थुप्रेको हुन्छ नि यिनीहरू। के भएको हो?
त्यो त बिचमा पनि पाउँदैन।
सबैले छोरा खाँदैछ, के को छेकछेक चाहनै छ, के काम छ यो त? अरूले गरिहाल्छ त।
फापर साग खायो भने टिपी खाने।
भरे
टिपी रहेछ।
के खान्छ र ऊ? यही साग नै टिपिराख्छ। लक्खै लक्खै म त
किनेर
जसको बुढी उसको साथी हो त्यसो भइरहेको थाहा छ। वाक्क लाग्छ कहिले आज खासरी माटो सुन्नु नहुने, के गर्नु भोलि आज त्यो फापर त के बेला अस्ति छर्नु पाएको पकाउनु पाए त जिउ जति हुन्थ्यो।
अब त पाक्दैन नि आमा।
यो त अब पछि र पनि एउटा एउटा राख्नुपर्ने नि त।
त्यो पर धर्मेको बुढी नेपालबाट ल्याएको अरे कि।
ए
उताबाटै।
म त अब कतिसम्म त्यो सन्तोष आमालाई लु छर्नु आमा भनेर बिपतमै त्यत्रो बिउ बिहालेर सब चोरले त के बेला पो छरेको नि, टाक्कै लडिगयो, एउटा फुलैमा लडेर टाक्कै बिउै माथिदियो नि। न मकैले न मात्रै फापर भइरहन्थ्यो। त्यो फापर साग त कति नै साग थियो।
हुन्थ्यो नि,
तिते फापरको लेखमा सानो डन्ठा डन्ठासँग हुन्थेन, भस्मीमा भस्मे फाँडेर डढाएर छर्छ लेखमा।
औलमा त के महिनामा पो छर्छ हौ फापर त?
हुँदैन, उहिले त हामी त 15 पाथीसम्म निकाल्थ्यो घरमै फापर। ऊ तल त्यहाँ कटिङले लगेको ठुलो कामला चाहिँ फापर छरेको हुँदैन। आँटो छैन।
छिप्पेको चाहिँ अमिलो हुन्छ नि आमा।
तितेको त खानु पनि हुँदैन नि, झमझमे हुन्छ, झमझमे झमझमे हुन्छ, हातको त खानु हुँदैन, रुचेको चाहिँ हुन्छ, तितेको खानु पनि हुँदैन। लेखमा त पुरा बेच्छ नि, बेच्थ्यो पहिला त, अब अहिले त खै हुन्छ पनि।
आमा भारी ठुलो भयो अब आमाको ठिकै। हेर्नु नि आमा, झारो मकैलाई जितिसक्यो।
त्यो आमा छोरीले के चाख्नु, पापा खाँदैन है। अघि नि त्यो राई बुढो र म मात्रै खाएँ, अरू एक्लै हो।
पापा
आलु पकाइदियो, आलु पकाइदियो आमा भन्यो नि त गइगयो।
को
म त ला अब के गर्नु, बिचराले अहिलेसम्म बनायो, पापाले त किला मात्रै एउटा ठोकिराख्यो, त्यति नै छ।
बनाइसक्यो होला अब त।
कस्तो रिसिन्छ पापा, रिसले चुर्ना भएर गएको नि अब।
आयो चोर्न।
पापा राई आउँछ तलबाट, त्यो बुबु आउँछ सघाउनु ल पापा भनेको थियो। आम्मामा त्यहाँदेखि रिसेर भन्न
अब मेरो पालो सकेको न।
सक्दिनँ म गर्दिनँ भने, बाउ भएर त्यति पनि गरिदिनु सक्दैन भने छोरी
तर के
बाउ पनि अहिले त घिनै लाग्दो भएछ।
बुबु आफै गरिहाल्छ। मैले चाहिँ साग टिप्न आएको साथीहरू, तर आमाले माथिबाट टिपेर ल्याउनु भएछ कि।
काम गरेको हेर्नु छैन रहेछ। बाँस काटेर आफै दाउनी हुन्छ नि, खुट्टामा के छिटो काम गर्ने
रायो साग हो, कस्तो बेसी छ, तोरी साग, फापर साग
बल्ल नि।
साथीहरू। यहाँ आमाको
भोलि नभ्याउने अरे कि सुरज गाविसमा उँभो जान्छ अरे।
ए मेरो छाक पुग्यो साथीहरू, आमाले टिप्नु हुँदैछ।
च्यादर ओसार्नु अझै छ भन्थ्यो, उँभो पो लियो होला, माथि लग्यो होला साग नै।
हजुर,
मान्दैन है हाम्रो त पापा खानुको नि के हिट छ। छक्कै पर्छु म त।
सासु बुहारी साग टिपेको आमाको।
आलु खानु मान्दैन, आलु पनि खानु मान्दैन, के चाहिँ दिनु अन्त।
आलुभन्दा त सागै मिठो नि खायो भने त भिटामिन पनि पाउँछ।
म त कम्तीमा आलु साग कतिखेप पकाएर कुकुरलाई आम्मा
ल
फ्याँक्नु त। आमाले मिठै पकाउँदैन, अन्त किन फ्याँक्नु परेन भन्छ। हुन त तेल सरी खान्छ गर्दैन।
नानाले त तेल पुरा खान्छ।
ठेट तेरिका त्यो पाराले कहाँ म त सक्दिनँ।
ल साथीहरू, सब्जी टिपिसक्यो बेलुकाको हो, ए बेलुकाको होइन, यो चाहिँ बिहान खाने हो। अनि साथीहरू आजको भिडियो पनि मेरो यस्तै नै है, त्यस्तो राम्रो भिडियो पनि छैन, तर म चाहिँ हुन्छ आमा त्यहीँ होस्, अहिले दुध लिनु जाँदा खासै त्यस्तो भिडियो छैन।
ल भान्सा भयो।
अब मेरो दिन ग्याप पुरै हुन्छ होला भनेर चाहिँ त्यत्तिकै भिडियो बनाएको साथीहरू, हेरेर सपोर्ट गरिदिनु होला भन्दै बिदा माग्छु सबैसँग, बाई बाई है।
सोध्नु त गयो होला, घर पनि सम्झिँदैन बेचारा।
ए रात पऱ्यो।